वर्षाले धोका दियो नेपाललाई, विश्वकप खेल्ने सपना अपुरै। नमस्कार, my cricket farm YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल। र आजको समाचार सुखद छैन, आजको दिन सुखद छैन, किनभने नेपाली U19 team अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै 2020 मा दक्षिण अफ्रिकामा आयोजना हुने U19 world कपका लागि छनौट हुन असफल भएको छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई बताउने छु कि नेपालले यस खेलमा गरेको प्रदर्शन, नेपालले यस खेलमा कस्तो कस्तो प्रदर्शन गर्यो र सबभन्दा बलियो नेपाली टिम कसरी U19 world कपका लागि छनौट हुन सकेन, साथै नेपालले कुन कुन रेकर्डहरू कायम गर्यो, आइसिसीको कुन गलत प्रक्रियाको शिकार नेपाल हुन पुग्यो र जुन डिएल मेथडबाट नेपाल हारेको छ त्यसको सही जवाब के हो, त्यसमा हामीले के गर्न सक्छौँ लगायतका तपाईँहरूको सारा प्रश्नको आजको यस भिडियोमा म तपाईँहरूलाई जवाब दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। U19 Asia क्वालिफायरमा नेपाल युएईसँग एक रनको झिनो अन्तरले पराजित हुँदै प्रतियोगिताको अङ्क तालिकामा दोस्रो स्थानमा खुम्चिन पुगेको छ र जसले गर्दाखेरि 2020 मा जनवरीमा हुने दक्षिण अफ्रिकामा आयोजित वर्ल्ड कपका लागि नेपाल छनौट हुन असफल भएको। यस न्युजले गर्दा हामी सारा नेपालीलाई त दुखित तुल्याएको छ नि। विगत 4 वर्षदेखि मेहनत गरिरहेका नेपालको U19 टिमहरू समेत निराश बनेका छन्। र मलेसियामा आयोजित U19 छनौट प्रतियोगितामा नेपाल भन्ने सबभन्दा बलियो दावेदार थियो, किनभने इतिहासमै पहिलो पटक नेपाल ब्याटिङमा यति दमदार देखेको छु, किनभने 10 नम्बरसम्मका ब्याट्सम्यानले शतक हान्न सक्ने क्षमता देखाउँथे यस नेपाली टिममा। नेपालको समग्र प्रदर्शनको कुरा गर्दाखेरि नेपालले जुन डिएल मेथडबाट युएईसँग हारेको थियो त्यो हारदेखि बाहेक भने हरेक टिमलाई नेपालले धुल चटाएको छ र हरेक टिमलाई नेपालले पेल्नुसम्म पेलेको छ, चुट्नुसम्म चुटेको छ। त्यस्तै नेपालको समग्र प्रदर्शनको कुरा गर्नुपर्दाखेरि नेपालले सिङ्गापुरलाई 217 रनले हराएको थियो, कुवेतलाई र मलेसियालाई 8 विकेटले हराएको थियो, ओमानलाई 150 रनले हराएको थियो भने युएईसँग चाहिँ 1 रनले पराजित हुन पुगेको थियो नेपाल U19 team. र यो समग्र प्रतियोगितामा आइसिसीको यस प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा भएको छ, किनभने आइसिसीले यसभन्दा अघि सन् 2017 को U19 विश्वकप छनौटमा भने एक टिमले अर्को टिमसँग दुई दुईचोटि खेल खेलाउनु पर्ने नियम राखेको थियो, जसो हुँदाखेरि सहभागी टिमलाई कुनै एक खेल हारेपछि पनि अर्को खेलमा फेरि उठ्ने मौका थियो। र अर्कोतर्फ मलेसिया जहाँ जतिखेर पनि वर्षाले खेल प्रभावित हुन सक्छ, त्यहाँ यति महत्त्वपूर्ण प्रतियोगिता खेलाउँदा यस्तो सानो घटनाले पनि कुनै देशलाई वर्ल्ड कप खेल्नसम्म बाधा पुग्ने हुँदाखेरि आइसिसीले यस 6वटा टिम सहभागी प्रतियोगितामा हरेक टिमले दुईचोटि यानि कि 10वटा खेल एउटा टिमले खेल्न पाउनुपर्ने व्यवस्था मिलाउनु पर्थ्यो। तपाईँहरूको विचारमा के लाग्छ, आइसिसीले यो व्यवस्था गर्नु पर्थ्यो? तपाईँहरूको राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। साथै अर्को गलत प्रक्रिया के छ भने आइसिसीले यसभन्दा अघि अन्डर 19 विश्वकप छनौटमा एसिया छनौट पछाडि ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्थ्यो र सन् 2016 र 2012 को विश्वकपमा नेपाल एसिया छनौटपछि ग्लोबल छनौट हुँदै विश्वकपमा छनौट भएको थियो। क्षेत्रीय छनौटमा दोस्रो भए पनि ग्लोबल छनौटमा अर्को अवसर हुन्थ्यो। आइसिसीले बजेट जोगाउनका लागि ग्लोबल छनौटै गर्न छोडिदिएको छ, जसको सिधा असर आज नेपाललाई परेको छ, किनभने यदि ग्लोबल छनौट हुन्थ्यो भने आज नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै यस प्रतियोगिताबाट ग्लोबल छनौटका लागि समेत सम्मिलित हुन पाउँथ्यो। र नेपालको जुन एक रनको हारको कुरा छ, अहिले चारैतिर सोसियल मिडियामा त नेपालले जित्नुपर्ने गेम हो भन्ने कुराहरू साथै आइसिसीलाई प्रेसर दिने कुराहरू पनि उठिरहेको छ। तर त्यहाँ नै निलम्बन भएको अवस्थामा हामीले फ्यानले मात्र प्रेसर दिएर केही हुनेवाला छैन। यो त एकदम बङ्गलादेशी फ्यानले गरेको प्रेसर जस्तो हुन्छ, किनभने आइसिसीले हामीले भनेको कुरा सुन्दैन र यसमा आइसिसी नै नेपालको अहिलेको क्रिकेटको लागि सर्वोच्च संस्था भएको हुँदा आइसिसीले नेपाली क्रिकेटको रेखदेख गर्ने हुँदाखेरि यस विषयमा भने आइसिसीले नै ध्यान पुर्याउनु पर्ने हो। युएईले प्रतियोगिताको सम्पूर्ण खेल जित्यो, जुन क्रममा उसले नेपाललाई डिएल मेथडमा एक रनले पराजित गरेको थियो, सोही हार नेपालको विश्वकप छनौटमा बाधा बन्न पुगेको थियो। उक्त खेलमा पहिले ब्याटिङ गरेको नेपालले 247 रन बनाएको थियो। लक्ष्य पछ्याउने क्रममा युएईले 30 ओभरमा 3 विकेट गुमाएर 122 रन मात्र बनाएको थियो, जुन बेला वर्षाले खेल रोकियो। उक्त समयमा युएईलाई खेल जित्न 20 ओभरमा 126 रन आवश्यक थियो। युएईले 4.06 रन प्रति ओभर बनाइरहेको अवस्थामा दबावले तेस्रो विकेट गुमाएको थियो। नेपाल खेलमा हाबी भइरहेको बेला परेको पानीले नेपालको खेल मात्र गुमाएन, 4 वर्षपछि अन्डर 19 विश्वकप खेल्ने अवसर समेत गुमायो। र अन्तिममा कुरा गर्नुपर्दाखेरि नेपालको अब वर्ल्ड कप खेल्ने केही सम्भावना छ कि छैन भन्नुपर्दाखेरि यो चाहिँ अब पुरा आइसिसीको हातमा रहेको र यदि आइसिसीको नियमको कुरा गर्नु पर्यो भने सेकेन्ड इनिङमा कुनै पनि टिमले 20 ओभरभन्दा बढी ब्याटिङ गरेको छ भने र कुनै कारणले खेल बिथोलियो भने त्यो खेललाई भोलिपल्ट सिफ्ट गरिनेछ। यदि भोलिपल्ट रिभर्स डे छ भने होइन भने त्यस गेमको अङ्क एक एक बाँडिनु पर्ने आइसिसीको नियममा उल्लेख छ। र डिएल मेथडको कुरा गर्नुपर्दाखेरि यदि नेपाल डिएल मेथडबाटै हारेको हो र नेपाललाई अन्याय भएको भने यस विरुद्ध कोच अथवा कप्तानको केही अफिसियल भनाइ आइसकेको छैन अहिलेसम्म। र यदि त्यो भनाइ नआउन्जेलसम्म हामीले समेत केही गर्ने कुरा हुँदैन। यदि क्यान हुन्थ्यो भने क्यानले प्रेसर दिन मिल्थ्यो, तर अहिले नेपालमा क्यान निलम्बन भएको अवस्थामा नेपालले अब वर्ल्ड कप खेल्ने सपना भने म अहिले तत्काल देख्दिनँ। यो एकदम तितो सत्य हो, हामीले यो विश्वास गर्नैपर्छ। यदि तपाईँहरूलाई नेपाल अन्यायमै परेको भन्ने जस्तो लाग्छ भने कमेन्टमा गएर नेपाल अन्यायमा परेको भन्ने लेख्नुहोस्। हेरौँ हामी कतिजनालाई चाहिँ नेपाल अन्यायमा परेको भन्ने लाग्छ। र यस भिडियो तपाईँहरूलाई के दुविधा मेटाएको हो, यस भिडियोलाई लाइक गर्नुहोस् र नेपाली क्रिकेट सम्बन्धी अनि यस्तै यस्तै भिडियो पाउनका लागि my cricket फार्मलाई अहिले सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत दबाउनुहोस्। धन्यवाद। जय नेपाल।